ओके, हेलो नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज चाहिँ हामी यहाँ इस्कन टेम्पलमा आइरहेछौँ होइन। खासमा विशेष कारण पर तथा परिस्थितिका कारणले यताबाट आएको। कस्तो सही लाग्यो क्या यहाँ चाहिँ। ल यहाँ म्यामहरू चाहिँ यहाँ फोटोसुट हान्दै हुनुहुन्छ, सरहरू यता सर एकजना हुनुहुन्छ सँगै। हामी खासमा अर्कै कारणले आएको, यहाँ विशेष कारणले विशेष परिस्थितिमा विशेष चिज भइरहेछ। मन्दिर चाहिँ हामी इस्कन टेम्पलमा आयौँ होइन। कस्तो दामी दामी बनाएर रहेछ नि त योहरू। अघि चाहिँ मैले पोर्ट्रेटमा बनाएको थिएँ कि अब चाहिँ ल्यान्डस्केपमा बनाउँदैछु। यो चाहिँ युट्युबको लागि बनाइरहेको छु। यो कस्तो सही देख्यो कि यो विष्णुमती खोला चाहिँ यहाँबाट आइरहेछ, यस्तो दामी देखिरहेछ। अनि यहाँनिर गाई चाहिँ साँच्चै गाई जस्तो क्या, फेरि उता कृष्ण छ होइन। अब एकछिन भिडियो बनाइदिनु रे सर। ल कस्तो दामी रहेछ होइन। अब यहाँनिर मन्दिर एकचोटि हेरौँ। ल पानी पऱ्यो नि, यहाँ खिच्दैछु म चाहिँ, रेनकोट लगाएर भयो नि। यता फेरि नाच्दै हुनुहुँदो रहेछ आनन्दले टिकटक बनाउनुलाई। यो चाहिँ सही लाग्यो क्या अरूभन्दा चाहिँ है, सही हो। ल अब यहाँबाट गइसकेपछि चाहिँ यता मन्दिर रहेछ, अनि यता साइडमा चाहिँ पार्क रहेछ क्या, दामी दामी पार्क रहेछ। यो छिर्न चाहिँ दिइरहेको छैन रहेछ पार्कमा, नत्र यहाँको पार्क चाहिँ क्या सही लाग्यो क्या मलाई। अरू त यस्तै हो, पार्कमा चाहिँ यस्तो छ। अब कस्तो दामी क्यामेराम्यान हुनुभयो सर। ल एकचोटि ब्याग यहीँ बिसाउनु पऱ्यो है, ब्याग यतै बिसाएर जानु पऱ्यो भने। हजुर
फोटो त्यो बोतलको फोटो हालेको के देखेको आरएनबीले हालेको नि कि मैले खोजेको भेटिनँ यार अहिले।
एकछिन ल, रेनकोट एकछिन यहीँ राखौँ। अब यहाँबाट चाहिँ गौशाला जान मिल्दो रहेछ होइन, अनि यता साइडबाट चाहिँ मन्दिर जान मिल्दो रहेछ। खै त अब सही हो। ल यहाँनिर चाहिँ जान मिल्दो रहेछ है त। हामी के भित्र जाने हो र के के हो? भित्र जाने हो हामी कि नजाने? ए बनाउने हो? अँ हुन्छ। ल ल यहाँ चाहिँ मन्दिर रहेछ, यहाँ भजन भइरहेको रहेछ। यहाँ जुत्ता चप्पल चाहिँ यता खोल्नुपर्ने रहेछ होइन। टोकन दिनुहोस् र आफ्नो जुत्ता चप्पल लानुहोस् भनेको छ। अब हामी चाहिँ एकछिन यसो घुम्न आउने भए भएर चप्पल चाहिँ नखोलौँ कि भन्ने अवस्थामा छु कि म। यहाँ पछाडि चाहिँ क्या राम्रो भ्यू रहेछ नि त। ल सही हो, इस्कन टेम्पलको नयाँ एक्सपिरियन्स गर्दैछौँ हामी। यहाँ नयाँ बन्दै रहेछ, पुल पारी पनि धेरै स्पेस चाहिँ धेरै रहेछ है यहाँ, सही रहेछ। ल खानेपानीको लागि यहाँ यस्तो दामी बनाएको छ नि त। फेरि खोला चाहिँ जे होस् बिचै बिच खोल्लै खोला चाहिँ दामी बनाएको छ। इस्कन टेम्पल चाहिँ सही रहेछ। ल खोइ कहाँ छ? ए अँ त साँच्चीकै। ल मुसा हो दौडिरहेको छ है। ल अब चाहिँ हामी उ त्यो पुलसम्म जान्छौँ अनि फर्केर आउँछौँ है त। प्रवेश निषेध भनेको छ त्यहाँ। यहाँनिर गएर पुलसम्म जाऊँ हामी एकछिन, के कस्तो रहेछ। खोल्लै खोला जे होस् टिकट सिकट चाहिँ लाग्दैन रहेछ घुम्नको लागि। केही सुट गर्नु पऱ्यो भने चाहिँ यहाँ आउन चाहिँ ठिक हुँदो रहेछ, दामी रहेछ। ल जे होस् के हो यो प्रसादम भने के हो? यहाँ प्रसाद बनाउने ठाउँ है क्या? खोला चाहिँ सही रहेछ होइन। ल यो चाहिँ पछाडिको एरिया भयो। सुट गर्न आएको, यहाँ क्यामेरालाई साइड लगाएर मोबाइलले खिच्दैछौँ क्या हामी। यहाँबाट चाहिँ अरू ठाउँ जान नमिल्दो रहेछ, यहाँ प्रसाद बनाउने ठाउँ होला सायद। अब चाहिँ हामी जाँदैछौँ है त। सही रहेछ। ल ड्रेस फ्रेस लगाइरहेको छु अनि के अनुहार देखाउनु भनेर मात्रै हो। जे होस् यहाँको केही डिटेल्स चाहिँ दिँदै जानु पर्यो। ल अब चाहिँ हामी लाग्छौँ तलतिर है त। सही छ मन्दिर चाहिँ जे होस् सही रहेछ। अब भित्र मन्दिरमा के कस्तो उस छ भन्ने कुरामा थाहै छैन। ल्याउनु म समाइदिउँ साइडबाट।
ल जाउँ। ओके, अब मन्दिर सन्दिर चाहिँ जाँदैनौँ हामी। गौशाला भनेको छ, यो चाहिँ गाईहरू पाल्ने ठाउँ जस्तो छ। यहाँ ब्याग स्याग बोकेर हिँडेको छु म चाहिँ। के कस्तो रहेछ यहाँ, एक राउन्ड घुम्न चाहिँ मिल्छ होला भनेको छैन रहेछ केही पनि। ल पछाडि भित्रको हो यो चाहिँ। अब यहाँ चाहिँ जाने वातावरण छैन हाम्रो होइन। ल सबजना यहाँ क्यामेरा, रेनकोट, झ्यापझुपै, ल सामान सिमान बोकेर है। ए मैले त यहाँ पुरा हेलमेटमै कोच्याएको छु रेनकोट जति। अब यताबाट घुमौँ हामी, यहाँ मन यताबाट पछाडिबाट जाउँ ल। अँ यहाँबाट जाउँ न, आइसकेपछि एक राउन्ड घुमेर जाउँ। अब यहाँ चाहिँ मन्दिर छ, अब माथि मन्दिर खिच्ने कुरो हुँदैन। अब चाहिँ ढुङ्गामाथि नबस्नु होला अरे होइन। अब ए मन्दिर त के हो यो त, यस्तो मन्दिर त देखेको छैन त। उ त्यो चाहिँ इन्डियाको रहेछ, इन्डियाको चाहिँ गएको छु, अरू ठाउँ गएको छैन।
मेलबोर्न सबै ठाउँमा रहेछ है।
चेन्नई,
चेन्नई, वृन्दावन, पुणेमा, लन्डनमा पनि रहेछ।
अँ म उ त्यो दिल्लीको इस्कन टेम्पलमा गएको छु म, अरू ठाउँ त पुगेको छैन, पुग्ने वातावरण पनि छैन होइन। ल यहाँ गरुड पनि रहेछ, ल सही हो। यहाँ पछाडि चाहिँ क्या सही रहेछ नि त ठाउँ, एक राउन्ड हेरेर आउँछु ल म।
गरुड जान पाउँदैन त।
ए ल यहाँ चाहिँ के रहेछ त, जेस यहाँबाट उताबाट गएर यहाँबाट फर्किने रहेछ कि। यहाँ चाहिँ यहाँ जुत्ता सुत्ता छालाको भए भएर अफिसमा ड्रेसमा आइयो घुम्ने भनेर थाहा भए म टी सर्ट लगाएर आउँथेँ रे क्या। अन the spot घुमेर आइयो जिन्दगीमा। ल अब क्यामेरा स्यामेरा प्याक गर्नुपर्ने छ मेरो, अनि त्यसपछि निस्किन्छौँ हामी। लु आउनुहोस् आउनुहोस् सबजना। ओके ल फुलहरू चाहिँ सही छ है त यहाँ। जस ग्रिनरी चाहिँ एकदम दामी छ कि यहाँ। काठमाडौँको उसमा पनि आइयो इस्कन टेम्पल, यहीँ नजिकै भएर नि आइँदैन हौ, यही यतै पछाडि हो कि मेरो घर फेरि गोकर्णमा, तर यहाँ कहिले आएको छैन। आमामा जय शम्भो कैलाशपति भोलेनाथ भनेर क्या के हो यो?
भोले बाबा हर हर महादेव।
ए सर्नुहोस् सर्नुहोस्, भिडियो मिस्टेक भइसक्यो उहाँको, बिग्रिसक्यो भनेर। ल यहाँ चाहिँ मन्दिर छ, सही छ जेस।
सुदर्शन चक्र हो, सुदर्शन चक्र।
खै त सुदर्शन नै छैन त, यता छैन भने।
ऊ त्यहाँ
अँ यता चाहिँ छ। ल ल अब अघि पोर्ट्रेटमा हान्दै गएको थियौँ, अब चाहिँ ल्यान्डस्केपमा हान्दै आएको छु म। एउटा युट्युबको लागि, एउटा फेसबुकको लागि, दुइटैको लागि एकैचोटि झ्यापझ्यापै फोटो खिचेर भिडियो खिचेर म चाहिँ झ्याप्पै राख्छु। जसले हेर्नु भएको छ यसो फलो गर्नु चाहिँ नबिर्सिनु होला अरे क्या। के हो सर, कस्तो हाँस्नु भएको तपाईँ चाहिँ? ल गोविन्दराज रेस्टुरेन्ट रे, सब मार्केटिङ गरिदिने हो नि म त फेरि यहाँ। आ टेन्सन छैन हौ, यस्तो नोइज आइरहेछ होइन सर पानीको, तैपनि मेरो स्वर सुन्दै सुन्दैन भन्ने कुरो हो क्या।
सुन्छ सर, सुन्छ।
अब आनन्दले हिँड्ने हो, क्यामेरा स्यामेरा प्याक गर्ने हो, दौडिने हो टुङ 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 लाएर अफिसतिर, के घर जान पाउने हो देखि आज। ए घर जानलाई फेरि सामान राख्नु पऱ्यो नि त, त्यही पो छ त गाह्रो यहाँ। ए यो लु यस्तै हो। अब चाहिँ हात्ती नै है त। सो बाई बाई सबैजनालाई, bye bye everyone, bye bye guys. ल अरे क्या, लु बाई बाई। हाम्रो बाइक चाहिँ उतानिर छ, तपाईँको बाइक पनि उतानिर होला। अब चाहिँ जाउँ होला। उ त्यो चाहिँ के हो अरे, बुढा नीलकण्ठ स्कुल हो? हो, त्यही त भनेको मैले।
ए
उहाँले बुढा नीलकण्ठ स्कुल नदेखेर अघि सोध्दै हुनुहुन्थ्यो होइन।
मान्छेलाई थाहै छैन चाहिँ बुढा स्कुल कहाँ छ भनेर सबै थाहै छैन भने।
सबैलाई थाहा हुन्छ त, किन थाहा नहुनु?
थाहा हुन्छ नि, किन थाहा नहुनु र?
बुढानीलकण्ठ राजा पढ, राजाको छोराछोरी पढ्ने स्कुल हो कि, अरू मान्छे पढ्न पाउँदैन नि, राजाको छोराछोरी मात्रै।
राजाको छोराहरू पढ्ने अनि पहिला पहिला, अहिले त पाइहाल्यो।
पहिला पहिला।
अहिले त राजा होइन, सिंहको छोरा पनि पढ्छ।
ल यस्तै हो। ल कपाल ल बाई बाई सबैजनालाई।